हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् है। हाम्रो प्रभुको अति आदरणीय दासलाई हामीले मान्नुपर्ने गुरुजनहरू सबैजना हुनुहुन्छ यहाँ। परमेश्वरका प्रियजनहरूमा एकदमै धन्यवाद यो मौका दिनुभएको लागि। फेरि पनि परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसपछि हाम्रो गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। आज फेरि पनि मलाई यो मौका दिनुभएको छ। प्रभु येशू ख्रीष्टको ख्रिस्टियन न्यानो अभिवादन हजुर सबैमा। जय मसीह। सबैजना आराम हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद है। फेरि पनि तपाईँहरूको बिचमा यसरी परमेश्वरको जीवित वचन बोल्न पाउनु चाहिँ एकदमै खुसीको कुरा छ। आज तपाईँहरूको बिचमा मैले परमेश्वरको जीवित वचन लिएर आएको छु। मानिसको जीवनमा चरित्र भन्ने शब्द एकदमैसँगले महत्त्वपूर्ण छ। अनि चरित्र नै परमेश्वरले एकदमै हाम्रो निम्ति एकदम ठुलो सार्थक चाहिँ चरित्र छ। सफलता पनि हाम्रो चरित्रले नै सफलतालाई ल्याउँदछ भन्ने शीर्षकमा यदि तपाईँसँग चरित्र छ भने तपाईँलाई सफलतामा पुर्याउँछ चरित्रले भन्ने शीर्षकमा तपाईँहरूको बिचमा ल्याएको छु। सफलताको आधार नै चरित्र। चरित्र जब छ भने सफलताको आधार तपाईँहरू मेरो जीवनमा आउँदछ। अनि आज साँच्चै नै परमेश्वरले मानिसको विषयमा मन पराउनु हुने कुराहरू छ भने त्यो कुराहरू चाहिँ हाम्रो मानिसको जीवनमा के हो त भन्दा महत्त्वपूर्ण कुरा नै चरित्र हो। दोहोरो चरित्र भएको मानिस चाहिँ साँच्चै नै तपाईँले सिक्दा दोहोरो चरित्र भएको मानिस चाहिँ परमेश्वरले मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ। र परमेश्वरले चाहिँ हामीलाई मन पराउनको निम्तिलाई तपाईँ र मेरो चरित्र चाहिँ एकदमैसँगले सही हुनुपर्छ भन्ने कुराहरूलाई मैले तपाईँहरूको बिचमा आज ल्याएको छु। दुईजना व्यक्तिहरूको विषयमा म देखाउन चाहन्छु। आज दुईजना व्यक्तिहरूको विषयमा म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन, एकजना चाहिँ असल चरित्र भएको निष्ठावान व्यक्तिको विषयमा र अर्को चाहिँ अनि चरित्र नभएको व्यक्ति जुन चाहिँ हुनुहुन्छ। म दुईजना व्यक्तिको विषयमा तपाईँलाई देखाउँछु। चरित्रतामा कमजोर भएको व्यक्ति र चरित्रतामा एकदमैसँगले सफलता भएको दुईजना व्यक्तिहरूको बिचमा मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याएको छु है। तपाईँ र मैले कतिजना व्यक्तिहरूलाई ख्रिस्टमा ल्यायौँ, कतिजनालाई शिक्षा दियौँ, कतिजनालाई प्रभुमा डोर्यायौँ, हुर्कायौँ, होइन? कति व्यक्तिहरूलाई सुसमाचार सुनायौँ होला, कति व्यक्तिहरूलाई परमेश्वरमा चेला बनायौँ होला, होइन, तयार बनायौँ होला। यसमा भन्दा पनि हामीलाई एकदमै यो पनि एकदमै महत्त्वपूर्ण मुख्य कुराहरू छ अनि तर पनि तपाईँहरूको र मेरो बिचमा चाहिँ मुख्य प्रश्न चाहिँ के हो त भन्दाखेरि तपाईँ र मलाई येशू जस्तै बन्नको लागि चाहिँ प्रभुले बोलाउनु भएको छ। हालेलुया। हामी आफैलाई चाहिँ परमेश्वरले येशू जस्तै बन्नको लागि बोलाउनु भएको छ। हामी एउटा भजन गाउँछौँ नि, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। मेरो चाहिँ स्वर चाहिँ बेचेर खाएको छु है, मैले बेचेर खाएकै जस्तो छ, किनभने मेरो चाहिँ थाइरोइडको प्रब्लमले गर्दाखेरि ब्लड क्यान्सर हुँदा मैले स्वर पनि गुमाएँ। अनि मेरो कान एकदमै कमजोर छ, कान कम सुन्छु, कान पनि सुनाइ पनि सुन्ने शक्ति पनि गुमाएको छु है। परमेश्वरले मलाई यति सुन्ने शक्ति दिनुभएको छ। अनि मेरो स्वर चाहिँ एकदमै राम्रो थियो, तर जब मेरो यो ब्लड क्यान्सर भएपछि थाइरोइडको प्रब्लम निस्क्यो, थाइरोइड भएपछि स्वर पनि गयो है। मलाई चाहिँ गाउन आउँदैन, गाउन सक्दिनँ म चाहिँ। अनि परमेश्वरलाई धन्यवाद भएको, जस्तो बनाउनु भएको छ मलाई परमेश्वरले जस्तो दिनुभएको छ, म एकदमै खुसी छु। प्रभुलाई धन्यवाद। अनि हामीले त्यो भजन गाउँदै गर्दाखेरि साँच्चै नै हाम्रो चरित्र चाहिँ हाम्रो कस्तो छ त भन्दा येशूको चरित्र कस्तो थियो त तपाईँहरू मैले निहाल्दै गर्दाखेरि है, येशूको चरित्र त एकदमैसँगले हामीले पछ्याउनु पर्ने कुराहरू चाहिँ हामीले येशूको चरित्र। अनि त्यसै गरेर हामीले हेर्छौँ भने अयुब, जसलाई तपाईँहरू मैले एकदमै हेरिराखेको व्यक्ति हौँ, अयुबको किताब हामीले पढ्दै गर्दाखेरि साँच्चै नै अयुबभित्र परमेश्वरले कस्तो ठुलो निष्ठा देख्नुभयो त भन्ने विषयमा तपाईँहरू मैले हेर्नु पर्दाखेरि एकदमैसँगले आज तपाईँको चरित्र निर्माण गर्न लाग्नु भएको छ भने तपाईँको जीवनमा चरित्र निर्माण गर्न चाहिँ परमेश्वर प्रतिबद्ध हुनुभएको छ। के तपाईँ आफै चाहिँ त्यसमा प्रतिबद्ध हुनुहुन्छ त? के तपाईँ र म चाहिँ आज त्यसमा प्रतिबद्ध छौँ त? होइन, तपाईँ हामी आफै। अयुबको किताब 1 अध्यायको 6 देखिबाट 8 पदसम्म यहाँ यसरी लेखिएको कुराहरू छ। म परमेश्वरको जीवित वचन धर्मशास्त्र बाइबलबाट तपाईँहरूलाई अयुबको किताब 1 अध्यायको 6बाट 8 पदसम्म म पढेर तपाईँहरूलाई सुनाउँछु है त। यहाँ यसरी लेखेको छ, एक दिन स्वर्गदूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस?
त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? हेर्नुहोस्, परमेश्वरको डर राख्ने अनि दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरले आफ्नो दास अयुबको बारेमा ठुलो तारिफ गर्नुभएको कुराहरू तपाईँहरू मैले पाउँछौँ, हो किन भन्नुहोस् त? परमेश्वरले आज परमेश्वरले अयुबको जीवनमा कतिसम्म विश्वास गर्नुभयो त? अयुबलाई परमेश्वरलाई तपाईँ र मैले कतिसम्म विश्वास गर्छौँ भन्ने कुरामा भन्दा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई कति विश्वास गर्नुहुन्छ? के तपाईँ र मलाई अयुबलाई झैँ विश्वास गर्नुहुन्छ? अयुबलाई हेर्नुहोस्, अयुबलाई कस्तो के भेट्नुभयो त अयुबको भित्र परमेश्वरले भन्दा निष्ठा भेट्नुभयो, एकदमै निष्ठावान व्यक्ति। परमेश्वरको अघि अयुब इमान्दार थिए। यसको अर्थ अयुब उच्च नैतिक सिद्धान्तमा जिएका मानिस थिए भन्ने कुराहरू तपाईँ र हामीले पाउँदछौँ। हालेलुया। यो कुराहरूलाई तपाईँ र मैले दुई मात्रै छैन पाउनको लागि। जब अयुबको किताब 1 अध्याय 1:9बाट 12 पदसम्म तपाईँ र मैले त्यहाँ हेर्छौँ भनेदेखि शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? उक्साउँदैछ अयुबलाई, हेर्नुहोस् त, उक्साउँदैछ शैतानले अयुबलाई। तर पनि हेर्नुहोस् परमेश्वरले के भन्नुभयो, अयुबभित्र कस्तो ठुलो विश्वास भेट्नुभयो परमेश्वरले। अझ पनि शैतानसँग चाहिँ परमेश्वर के गर्दै हुनुहुन्छ, यहाँनिर कन्भर्सेसन वार्ता गर्दै हुनुहुन्छ परमेश्वर। तपाईँ र मैले धेरैचोटि पढिसकेको किताब अयुबको, जब दुःख पर्छ कष्ट पर्छ तपाईँ र म अयुबकै किताब पढ्छौँ, हो कि होइन भन्नुहोस् त? अयुबलाई नै हेर्छौँ है। धेरै जस्तो हामीले हेर्ने भनेको सबै व्यक्तिहरूले अयुबलाई हो एकदमै सँग। अनि अयुबको वचन, अयुबको किताबद्वारा धेरै सान्त्वना पाउँछौँ। मैले पनि धेरै सान्त्वना पाएको हो विगतको दिनहरूमा, हजुरहरूले पनि सान्त्वना पाउनुहुन्छ। र मलाई लाग्छ साँच्चै प्रभु अयुबको जीवनमा तपाईँले कस्तो ठुलो विश्वास भेटाउनु भयो प्रभु, अन्त्यको दिनमा मेरो जीवनबाट पनि त्यस्तै विश्वास भेट्नको लागि म तपाईँ जस्तै बनिन सकौँ है प्रभु। मेरो प्रार्थना चाहिँ यो नै हुन्छ र हाम्रो प्रार्थना हुनुपर्ने नै यही नै हो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै 1:8 पदसम्म चाहिँ अयुबको विषयमा जब परमेश्वरले शैतानसँग कुरा गर्दै हुनुहुन्छ, 9देखिबाट तपाईँ र मैले हेर्छौँ भने 12 पदसम्म शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? क्वेसन सोधिरहेको छ हेर्नुहोस् है त। के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तु देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछु। हेर्नुहोस् त प्रियहरू, आज परमेश्वरको इच्छा बिना त तपाईँको र मेरो जीवनमा हामीलाई थाहा नै छ एउटा केस पनि भुइँमा नझर्ने रहेछ। हालेलुया। एउटा केस पनि भुइँमा झर्दैन परमेश्वरको इच्छा बिना त। अनि आज तपाईँ र मलाई हामी एकदमै बिहान म 7 बजेबाट 8 बजेसम्म हाम्रो प्रतीक्षा एकल महिला समूह काभ्रेको दिदीबहिनीहरू भनेर सबैतिरको दिदीबहिनीहरूलाई एकल महिला समूह दिदीबहिनीहरूलाई समेट्छु अनि 1 घन्टा म प्रार्थनामा राख्छु उहाँहरूलाई वचनबाट अनि प्रार्थना आराधनाबाट म एकदमैसँगले त्यसरी हामीले त्यो गरिरहेका छौँ। मलाई एकदमै सपोर्ट हाम्रो अनु दिदीले पनि दिनुहुन्छ। यहाँ हामी 7 बजे ठ्याक्कै जम्मा हुन्छौँ त्यस ठाउँमा अनि एक डिभाइसमा मेसेन्जरमा। अनि त्यहाँ हाम्रो दिदीबहिनीहरूले कति प्रार्थना राख्नुहुन्छ क्या आमा दिदीबहिनीहरूले। अनि उहाँहरूले भन्नुहुन्छ, हेर्नु न गुरुआमा प्रार्थना यत्रो गरिरहेका छौँ, कामै बनेन, यस्तो पनि भएन, परीक्षा आएको आएछ। अनि मैले एकदमैसँगले अगाडि उहाँहरूले प्रार्थना राख्नुहुन्छ अनि पछाडि उहाँलाई फोन गरेर म सम्झाउँछु कि, अनि फोन गरेर म उहाँहरूलाई फेरि पनि सम्झाउँछु अनि भन्ने गर्छु कि साँच्चै नै तपाईँहरू मेरो समयमा होइन, परमेश्वरको समयमा सब थोक सुन्दर हुन्छ। प्रिय दिदीबहिनीहरू, हतार गर्नुहुन्न। परमेश्वरको इच्छा बिना त एउटा कपालको केस पनि कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्दैन त। उहाँको इच्छा नभए यो समस्या आउँदैन हाम्रो जीवनमा। तर पनि यो होइन है, परमेश्वरले हामीलाई समस्या ल्याउनुहुन्छ यो होइन। हामी आफ्नै गलत सोचाइको कारणले गर्दा हामी परीक्षामा पर्न सक्छौँ कतिचोटि होइन। तर अयुब त बिचरा उनको न आफ्नो सोचाइले परेका हुन्। हेर्नु त अयुब त हेर्नुहोस्, धर्मी भएको कारणले गर्दा अयुबलाई समस्या आयो। जब मलाई समस्या आउँदै गर्दाखेरि म यसो भनेर प्रार्थना, प्रभु म अयुब जस्तो धर्मी छैन, तर मेरो जीवनमा यस्तो समस्याहरू भइरहेको छ, प्रभु धन्यवाद। अनि म कतिचोटि भन्न कसैलाई सक्दैन थिएँ, एक्लै बसेर प्रार्थना गर्थेँ रुन्थेँ। अनि म विगत केही समयदेखि चाहिँ म अनुदिदीलाई चिनेको कारणले गर्दा अनुदिदी र म प्रार्थना गर्थेँ, अनुदिदीसँग आफ्नो गुनासोहरू पोख्थेँ र अनि प्रार्थनाको विषय राख्ने एउटा प्रार्थनाको साथी मैले उहाँलाई बनाइरहेको थिएँ। प्रभुलाई महिमा भएको छ नि। परमेश्वरले के भन्नुभयो त भन्दा शैतानलाई, ल सबै कुरा अयुबको निम्ति सबै कुरा तेरै हातमा भयो, अयुबको प्राणलाई तैँले छुन पाउँदैनस् भनेर भन्नुभयो। शरीरलाई चाहिँ नछो, शरीर र आत्मा प्राणलाई चाहिँ तैँले नछो भन्नुभयो। अनि फेरि उक्साए हेर्नुहोस् कतिचोटिसम्म भन्दा 3 चोटिसम्म, तेस्रो चोटिसम्म अयुबलाई एकदमै जाँच गरेको गरे गरेको गरे गर्यो। पहिलो जाँचमा के गर्यो त भन्दा धन सम्पत्ति सबै सखा बनाइदियो। हेर्नुहोस् है, तैपनि परमेश्वरको नजिक अयुब इमान्दार नै भइरहे। उनले कुनै पनि यसो भने उनले के भन्ने त भन्दाखेरि म मेरो आमाको गर्भबाट नाङ्गै आएँ, नाङ्गै जान्छु, मैले केही लिएर आएको थिइनँ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। आहा, तपाईँहरूमा दुःख र कष्ट भोग्दाखेरि, यो समस्या आउँदाखेरि यसो भन्न सक्छौँ होला त? मैले त सकिनँ कैयौँ समय, मैले त सकिनँ, म चाहिँ मैले सकेँ भनेर त म एकदमै भन्दिनँ। म त रुन्ती डाक्को छोडेर प्रभुसँग एक्लै काहीँ समय नपाएर बाथरुमभित्र बसेर मजासँगले रुन्ती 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 र अनि थपक्क मुख पुसेर अनि मुख धोएर अनि सर्लक्क निस्किन्थेँ, जस्ताको तस्तै भएर बस्ने फेरि। किनभने मान्छेले देख्यो भने खिसी गर्छन् होइन, कठै बिचरा भन्ने थोरै हुन्छन्, खाइस भन्ने धेरै हुन्छन्, बरु त्यस्तै गरेर अरूको अगाडि हाँसेर बस्यो आनन्द होइन हो हामीले। अनि परमेश्वरसँग म त एक्लै डिस्कस गरेर रुन्थेँ, हेर्नु सकिँदैन नि होइन, किनभने हामी शरीरमा छौँ भने अयुब पनि शरीरमै थिए, तर पनि बस्नुपर्ने चाहिँ अयुब जस्तै हो, एकदम निष्ठावान भएर। हेर्नुहोस् अयुबको जाँचको समयमा पहिलो जाँच चाहिँ पहिलो परीक्षा, पहिलो जाँच अयुबको के आयो त? दसैँजना छोराछोरीहरू मरे, नोकर चाकर उनका भएको जाए जेठा सबै सकियो। अयुबको किताब 1 अध्यायको 20 देखिबाट 21 वर्षमा हामीले यो हेर्छौँ भने यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्यातेर तिनले आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै जानुपर्छ, फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँको धन्यको होस्। आमेन, हालेलुया। हेर्नुहोस्, जाँचको नतिजा पाइसकेपछि शैतानले के गर्यो त भन्दा हार्यो। फेरि पनि शैतान हार्यो। अब त्यस कुरामा हार्यो, अर्को जाँच गर्न गयो। तपाईँहरू हामीलाई थाहा नै छ दोस्रो जाँच के थियो त भन्दाखेरि शैतानले अर्को दोस्रो जाँच चाहिँ उसले अयुबको स्वास्थ्यमाथि हान्थ्यो। हेर्नुहोस्, शरीर र उसको स्वास्थ्यमा हान्थ्यो। अनि अयुबले यो स्वास्थ्यमा पनि उनले प्रत्युत्तरमा चाहिँ अयुबले 2 अध्यायको 7 देखिबाट 8 पदसम्म तपाईँहरू मैले हेर्छौँ भने शैतान परमप्रभुको सामनेबाट निस्क्यो र त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टपय खटिराहरू निकालिदियो र अयुब बिचरा उनी चाहिँ खरानीमा बसेर अनि माटोको खबटा लिएर भन्दाखेरि खरानीमा बसेर माटोको खबटाले कनाउँदाखेरि त्यो खरानी पर्दा कति चराउँछ होला प्रियहरू, हेर्नुहोस् त कस्तो ठुलो पीडा। तपाईँको र मेरो काटेको ठाउँमा अलिकति घाउ भएको ठाउँमा तपाईँले खरानी हालिदिउँ त खरानीले कस्तो भतभती पोलेर चराउँछ भनेपछि त्यस्तो घाउमा खरानीमा बसेर अनि फुटेको माटोको भाँडाको टुक्रा लिएर कनाउँथे है भन्दछन्। हेर्नुहोस् वचनमा, यो वचनलाई गहिरेर तपाईँहरू मैले मनन गर्ने हो भने एकछिनसम्म हाम्रो हृदय साँच्चै नै कस्तो भातिएल हुन्छ, कति कष्ट पायो अयुबले। अनि आज अयुब जस्तो तपाईँहरूमा धर्मी व्यक्ति छौँ भने पनि समस्या अनि हाम्रो जीवनमा धर्मीले चाहिँ संसारमै दुःख र कष्टहरू भोग्नुपर्छ, साँच्चै माथि आनन्द हुन्छ नि। यस कारणले गर्दाखेरि अयुब आफ्नो सृष्टिकर्ताको अघि शान्त भइरहे भन्छ बाइबलले। हेर्नुहोस् हामीलाई है, शान्त भइरहे। अनि जाँचको नतिजा यो दोस्रो जाँचमा पनि परमेश्वरको टिम स्वर्गदूत र अनि परमेश्वरको टिमले के भयो त भन्दा विजय हासिल गर्नुभयो। परमेश्वरले एकदमै खुसी व्यक्त गर्नुभयो अयुबप्रति। हेर्नुहोस्, तेस्रो जाँच आयो। तेस्रो जाँचको समयमा अयुबले आफ्नै पत्नीको मुखबाट शैतानले उक्साएर चाहिँ उनको जिब्रोलाई प्रयोग गर्यो। हेर्नुहोस्, श्रीमतीको जिब्रोलाई। आज तपाईँको र मेरो सेवाकाईमा, तपाईँको र मेरो जीवनमा विश्वासबाट पछि हटाउनलाई हाम्रो आफ्नै मानिसलाई पनि आफ्नै मानिसको जिब्रो चलाइदिन्छ। हेर्नुहोस् प्रियहरू, अनि एकदमै होसियार हुनुपर्छ। तपाईँको र मेरो पास्टरलाई चलाइदिन्छ, तपाईँको मेरो घरको परिवारलाई चलाइदिन्छ, तपाईँको मेरो जो व्यक्ति ठुलो ठुलो जो व्यक्ति तपाईँ मैले एकदमै विश्वासमा भरोसा गरेर व्यक्तिहरू छन् तिनै व्यक्तिहरूलाई चलाइदिन्छ। उनीहरूको जिब्रो चलाइदिएपछि सकिहाल्यो नि। हेर्नुहोस्, अनि जो चाहिँ विश्वासमा कमजोर छ त्यसैलाई चलाइदिन्छ। जब मेरो हस्बेन्डको हस्पिटलमा एकदमैसँगले अन्तिम स्थिति भइरहेको थियो अनि त्यो बेलामा पनि मेरो नानी उता एक्सिडेन्ट भएको 1-2 महिना मात्र भएको थियो। मेरो नानी उता अस्ट्रेलियामा 1-2 महिनामा अर्कोलाई गाडीले जेब्रा क्रसिङमै गाडीले हान्दिएर अरूलाई, अनि त्यहाँनिर मैले 50-60 लाख रुपियाँ चाहिँ आफ्नो एक तलाको घर बेचेर त्यहाँ पठाइरहेको थिएँ नानीलाई। र त्यसको 2 महिनापछि लगत्तै बाबा चाहिँको एक्सिडेन्ट भयो। लगत्तै बाबा चाहिँको एक्सिडेन्ट भइसकेपछि अनि मेरो नानीहरू एउटा सानो नानी चाहिँ साँच्चै नै ऊ डिप्रेसन जस्तैमा गयो त्यो बाबाको घाउहरू देखेपछि। अनि जब बाबाको डेथ भयो अनि पछि के भनेर मेरो दुवै छोरीहरूले, ठुलो छोरी त त्यतिसम्म भएन, एकदमै अलि विश्वासमै हुन्थ्यो, सानो छोरी त सानै थियो। मेरो नानीले के भन्यो भने, मेरो नानीले चाहिँ के भन्यो त भन्दाखेरि, मम्मी तपाईँको परमेश्वर कहाँ हुनुहुन्छ, तपाईँको परमेश्वर कहाँ हुनुहुन्छ? यति बेर म पढ्ने बेलामा मेरो बाउको जरुरत मलाई थियो, अनि जब म यति बेर पढ्ने अवस्थामा मलाई बाउको खाँचो थियो यति बेर, अनि मेरो बाउको मलाई जुन समयमा आवश्यकता थियो त्यो समयमा मेरो बाउ चाहिँ मृत्युमा गइसके, मेरो बाउको खाँचो मलाई थियो, त्यो समयमा बाउ छैन। अनि मलाई यति बेर यो अवस्थामा अब हामी कसो गर्नु भन्दा समाज हाम्रा आफन्तले पनि हामीलाई, कसैले पनि हामीलाई यो अवस्थामा हामीलाई साथ नदिएको अवस्था छ भनेपछि हाम्रो को छ र? अनि परमेश्वर त हाम्रो हुनुहुन्छ नि छोरी भने परमेश्वर हुनुभयो यस्तो हुन्छ? यसरी प्रश्न सोधे मेरो छोरीले। भनेपछि मृत्युबाट जीवन पाएको मेरो छोरीले यस्तो भनेर प्रश्न सोध्यो भनेपछि आफ्नै मान्छेलाई चलाइदिन्छ भन्न खोजेको है मैले चाहिँ दुष्टले। भनेपछि अयुबको श्रीमती चाहिँ सबै छोराछोरीहरू मरे बिचरा, सबै धन सम्पत्ति पनि सकियो भनेपछि चाहिँ दुष्टले चाहिँ अयुबको श्रीमतीलाई चाहिँ राख्दैछ। किन त भन्दाखेरि अयुबलाई फसाउन सकिन्छ कि भनेर। हेर्नुहोस्, अब उनी त बाँकी नै रहेछन् होइन, उनलाई चाहिँ राख्दैछ फसाउन सक्छु कि भनेर। तैपनि अयुब कस्तो निष्ठावान भएर बसिरहनु भयो। हेर्नुहोस्, जे कुरा परमेश्वरले देख्नु भएको थियो नि अयुबभित्र, त्यही कुरा उसको श्रीमतीले देखेकी थिइन्। हालेलुया। हेर्नुहोस्, आज मानिसले तपाईँको र मेरो चरित्रलाई देख्नुपर्छ। मेरो श्रीमानको चरित्र कस्तो छ, मेरो श्रीमतीको चरित्र कस्तो छ, मेरो छोराछोरीको चरित्र कस्तो छ, तपाईँको र मेरो चरित्र कस्तो छ भनेर पछाडिको व्यक्तिले देख्नुपर्छ। प्रियहरू, तपाईँको र मेरो चरित्र, तपाईँले आफ्नो बच्चाको अगाडि तपाईँले 2 रुपियाँ पैसा के अरे त्यहाँबाट तपाईँले 2 रुपियाँ पैसा जब किन्नुहुन्छ, किन्दै गर्दाखेरि तपाईँले 2 रुपियाँ पैसा फिर्ता दिएको पैसा तपाईँमा बढी आएको छ भने गन्दाखेरि तपाईँको बच्चाको अगाडि तपाईँले गनेर यो पैसा चाहिँ बढी आएछ, फिर्ता दिन्न भनेर तपाईँले खल्तीमा हाल्नुहोस् त, तपाईँको चरित्र तपाईँको छोराले तपाईँको छोरीले प्रष्ट बताइदिन्छ पछि भर्खर, बाबा मम्मी त्यो फिर्ता दिनुपर्ने पैसा किन राखेको, तपाईँले दिनुपर्छ अर्काको भन्दै कतिसम्म गिर्छौँ हामी। हेर्नु त हाम्रो चरित्र कहाँ पुग्छ। तर हामीले ओहो यो त उहाँको पैसा बढी आएछ, यो बढी अर्काको खानु हुँदैन, यो त पुर्याइदिएर आऊ जाऊ जाऊ यति बढी आएछ भनेर तपाईँले फ्याट्ट त्यति बेर त्यो बच्चाको अगाडि तपाईँले भनेर पठाउनु भयो भने त्यो बच्चाले तपाईँको मेरो बाबाले यस्तो गर्नुभएको थियो, मेरो मम्मीले यस्तो गर्नुभएको थियो, मैले यस्तो गर्नुहुन्न, मेरो दिदी दादाले यस्तो गर्नुभएको थियो, मैले पनि यस्तो गर्नुहुन्न भनेर उसले त्यो चरित्र ठ्याक्कै समाउँछ। हेर्नुहोस्, आज सिक्छ तपाईँ र मेरो जीवनबाट। र अनि त्यो व्यक्तिले देख्छ, तपाईँ र म भन्दा पछाडिको व्यक्तिले तपाईँको र मेरो चरित्रलाई निहालिरहेको हुन्छ। अनि यो चरित्रमा चाहिँ म चाहिँ सिद्ध छु भनेर मैले भन्न खोजेको होइन है, हामी सबैजना चाहिँ चरित्रमा अयुब जस्तो हुनुपर्छ भन्न खोजेको हो। र अझ अयुबको किताब 2 अध्यायको 9 देखिबाट 10 तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझ अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमे। मूर्खको के हो त? पापहरू, पाप, मूर्खहरू चाहिँ पाप हुन्छन्। तिमी एक मूर्ख आइमे जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। यी सबै कुरामा अयुबले बोलेको कुरामा अयुबले पाप गरेनन्। आमेन, हालेलुया। परमेश्वरको नामको स्तुति भएको छ। साँच्चै नै तपाईँ र मैले आज अयुबको पत्नीले अयुबको जीवनमा देखेको त्यो निष्ठावान चरित्र परमेश्वरबाट हामीले यस्तो चाहिँ सुख चाहिँ हामी ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने भनेपछि आज कस्तो देखिन्छ उनले, कति निष्ठावान, सराप्नुहोस् र मर्नुहोस्, हेर्नुहोस् त भनेपछि। तर आज अयुबले हाम्रो जीवन पनि हामीले हेर्छौँ भने चरित्र चाहिँ अरूहरूले देख्छन्। अयुबको पत्नीले परमेश्वरको विरुद्धमा लगाएको आरोप चाहिँ परमेश्वरमा तपाईँले गर्नुभएको भरोसामा चाहिँ बेकार, त्यसको अर्थ चाहिँ परमेश्वरको सेवा गरेर तपाईँले के पाउनुहुन्छ भन्ने कुरा हो। आज त्यसै गरेर भन्नुहुन्छ, नभन्ने होइन। मलाई बेला बेलामा आउँछ यस्तो कुराहरू, के भन्नुहुन्छ भने, ए मम्मी कति हिँड्नुपर्छ, लखर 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 काम पाएको छैन तपाईँले, होइन तपाईँले हिँडेर काम पाउनु भएको छैन, तपाईँ चाहिँ धेरै हिँडेर बिरामी हुनुहुन्छ क्या, बिरामी हुनुहुन्छ धेरै हिँडेर, घरमा बस्नु चोबो लागेर बस्नु नि, जिम्मा लगाइदिनुहोस् एउटालाई, थपक्क जिम्मा लगाइदिनुहोस् अनि तपाईँ आनन्दले बस्नुहोस्। यो सेवा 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 भनेर कुदिराख्ने होइन, अब त आराम गरेर बस्ने हो चुप लागेर भन्छन् मेरो छोरीहरू क्या बेला बेलामा। तर उनीहरूले भनेको राम्रै ठिकै नै हो। तर पनि मैले चाहिँ के सोच्छु भने परमेश्वरले मलाई एक मुठी सास यो संसारमा राखुन्जेल, म अन्तिम स्थितिसम्म मेरो खुट्टा लागुन्जेल म परमेश्वरको सेवा गर्छु, म सुसमाचार सुनाउन हिँड्नै पर्छ भनेर म हिँड्छु क्या, त्यसो भन्छु। भनेपछि लखर लखर हिँडेर पैसा कति आउँछ है भन्छन् मलाई आफन्तहरूले। लखर लखर ब्याग बोकेको छ, हिँडेको छ, खाना पाइहालेछ, डलर आइहाल्छ, टन्न डलर पाइहालेछ, के भयो त नि, जति हिँडे नि भइगयो नि हाम्रो भाउजूलाई भन्छन्, जति हिँडे नि भइगयो नि हाम्रो दिदीलाई भन्छन्। डलर कति आउँछ है, डलर कति थुपारेर छ भन्दा आउनु न डलर पाइन्छ, तपाईँहरू आउनुहुन्न, आउनुभयो भने त बाँडेर खाम्ला नि, आउनु न डलर भनिदिन्छु म त, कति डलर आउँछ आउनुहोस् भनिदिन्छु म त, मान्छेहरूलाई आउँदैन भन्दिनँ म त, आउँछ। परमेश्वरले दिइरहनु भएको छ। हामी राजाको काम गर्ने मान्छे होइन, हामी राजाको सेवकहरू, हामीलाई टन्न आउँछ। दाउदले भनेका छन् धर्मीजन त्यागेर मागेर खानु परेको देखेको छैन भनेका छन् दाउदले त, हामीलाई नै आउँछ टन्नसँगले, हामीलाई त आउनुहोस् तपाईँहरू पनि भनिदिन्छु म। अनि जब हामीमा पनि के हो त भन्दाखेरि हामीले भन्दै गर्दाखेरि अयुबलाई चाहिँ जस्तो गरेर उनीमाथि ती सबै भइपरि आइलागे, तर पनि अयुबले आफ्नो चरित्रतामा एक इन्च पनि उनले आफ्नो चरित्रलाई घुमाएनन्। किनभने जस्तो सोझो शैतानले सदा पनि अयुबको हेर्नुहोस् त गवाई दिएको छ, त्यो जस्तो सोझो व्यक्ति भनेर। आज तपाईँ र म पनि त्यस्तै सोझो व्यक्ति भयौँ भने हामी पनि के हुन्छौँ त भन्दाखेरि हाम्रो चरित्रले चाहिँ अर्को कुरामा के भन्न चाहन्छु त तपाईँको बिचमा भने, हामीले जब परमेश्वरले मत्तीको किताब 5 अध्यायको 39 के भन्नुभएको छ त भन्दा, तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। हालेलुया। जसले तिम्रो दाहिने गाला चड्काउला अर्को गाला पनि थापिदेऊ। हामीले आफूले केही गल्ती नगरिकनै हामीमा जे परे आउँछ त्यस बखत प्रतिक्रिया चाहिँ नजनाई परमेश्वरको शैलीमा प्रत्युत्तर दिन सकेमा हामीमा चाहिँ परमेश्वरको चरित्र निर्माण हुन्छ भन्ने येशूले तपाईँहरू मलाई सिकाउनु भएको छ। हालेलुया। जब लुका 6 अध्यायको हामीले 28मा हामीले त्यहाँ हेर्छौँ भने के लेखेको छ भने, तिमीहरूले सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। हेर्नुहोस् त, हो कि होइन? आज हामीले जब कोही पनि मानिस चाहिँ चरित्र लिएर जन्मेको हुँदैन, हरेकले चरित्र निर्माण गर्न आफैले जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ जिम रोहन भन्ने एकजना व्यक्तित्वले चाहिँ भन्नुभएको छ, उहाँको शब्द हो यो, होइन? कोही पनि चरित्र लिएरै जन्मेको हुँदैन, चरित्र चाहिँ हामी आफैले निर्माण गर्न सक्नुपर्छ। र यदि तपाईँको र मेरो चरित्र, अनि जब हामीले हेर्छौँ भनेदेखि अयुब एकदमै निष्ठावान चरित्र भएको व्यक्ति थिए अयुब। अनि आज हामीले हेर्छौँ भनेदेखि त्यसै गरेर अर्को व्यक्तिलाई म तपाईँहरूको बिचमा देखाउन चाहन्छु, जो व्यक्ति चाहिँ चरित्रमा कमजोर भएको व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्छ बालम। हेर्नुहोस्, हामीले गन्तीको किताब 22 अध्यायको 22 अध्यायको 23 देखिबाट हामीले 31 पदसम्म तपाईँ र मैले त्यहाँ हेर्दै जान्छौँ भने बालम र बालकको विषयमा दिएको छ। गन्तीको किताबमा 22 अध्यायको 23 देखिबाट 31 पदसम्म चाहिँ बालमको गधाको विषयमा दिएको छ। हेर्नुहोस्, उसको गधाको विषयमा तपाईँ र मैले कुरा गर्दै जाँदाखेरि 22 अध्यायको 23 देखि 31 पदसम्म हेर्छौँ भनेदेखि हेर्नुहोस्, हाम्रो परमेश्वर गधाको मुख खोल्ने परमेश्वर हुनुहुन्छ। गधाले चाहिँ आफ्नो गधाले बरु आफ्नो चरित्रतालाई कस्तो राम्रोसँगले प्रष्ट गर्यो, तर बालमले आफ्नो चरित्रलाई प्रष्ट गरेको छैन। हेर्नुहोस् है। र जब पद 23मा गएर परमप्रभुका दूतले, म तपाईँहरूको बिचमा यो वचन पढ्न चाहन्छु है त, 23 पदलाई 22 अध्यायको 23 पदमा हेर्नु है त तपाईँहरूमा, यहाँ यसरी लेखिएको छ, परमप्रभुका दूतलाई थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउन बालमले पिटे। हेर्नुहोस् है त, पद 24मा तपाईँहरू मैले हेर्छौँ भने दुवैतिर पर्खा लगाइराखेको दुईवटा दाखबारीका बिचमा छेडोमा दूत उभिरहेको कुराहरू हेर्नुहोस्, गधाले देखिरहेछ, बालमले देख्न सकेको छैन। गधाले चाहिँ स्वर्गदूतलाई देखिसक्यो। हेर्नुहोस्, बालमको आँखा खुलेकै छैन। हेर्नुहोस्, ऊ त्यस्तो अगमबाडी गर्ने व्यक्ति। हेर्नुहोस्, आज हामी पनि क्या कैयौँ, मैले अघि नै भनिसकेँ नि सुरुमा, तपाईँ र मैले कैयौँ वचन शिक्षा दिइरहेका छौँ, कैयौँ व्यक्तिलाई सुसमाचार सुनाइरहेका छौँ, कैयौँ व्यक्तिलाई प्रभुमा डोराइरहेका छौँ, चेला निर्माण गरिरहेका छौँ, होइन, र एकदमै राम्रोसँग गरिरहेका छौँ। तर हाम्रो परमेश्वरको वचनले भन्दछ के त भन्दाखेरि यदि हामीमा चरित्र चाहिँ अनि वरदान र चरित्र एउटै कुरा होइन, वरदान छ तर चरित्र छैन भने पनि तपाईँ र म सफलता पाउन सक्दैन। त्यो चरित्रको कारणले गर्दा पछि गएर तपाईँको र मेरो जीवनमा फलानु पास्टर यस्तो, फलानु पास्टर नि यस्तो, फलानु अगुवा यस्तो, फलानु अगुवा यस्तो भनेर नाम आउँछ। प्रियहरू, आज हामीले ठुलो ठुलो प्रचारकहरूको तपाईँ हामीले अहिले त यो नेटवर्किङ जमानाले के गरिदिन्छ त भन्दा भएको पनि फेसबुकमा, नभएको पनि फेसबुकमा हेर्नुहोस् देखाइदिन्छ, छर्लङ्ग पारेर हो कि होइन भन्नुहोस् त। हाम्रो राम्रै चरित्र छ भने नराम्रो चरित्र हालेर देखाइदिन्छ, झन् मान्छेहरू त्यतिसम्म दुश्मन बनेको हुन्छ यो नेटवर्किङ जमानाले। राम्रो बोल्दै गरेको छ भने कमेन्ट हेर्नुहोस् त कस्तो कस्तो आउँछ, युट्युबको भिडियोहरूमा कमेन्ट हेर्नुपर्छ, त्यस्तो आउँछ। भने आज वरदान र चरित्र चाहिँ एउटै कुरा होइन। चरित्र नभएको व्यक्तिलाई पनि परमेश्वरले वरदान दिनुभएको हुन्छ र त्यो वरदान चलाउँछन्, तर चरित्र चाहिँ जस्ताको तस्तै बस्छ। कस्तो कस्तो पास्टरहरूको बिचमा, कुनै एकजना अगमवक्ताको बिचमा एकदमै ठुलो चङ्गाइकर्ताको अगमवक्ता हुनुहुँदो रहेछ, उहाँको भिडियो मैले एउटा हेरेको थिएँ, नाम नतकौँ होइन, यो व्यक्ति यस्तो हो, यो व्यक्तिले यस्तो गर्छ भनेर पुरा भिडियो हालिदिएको थियो। तपाईँ हामी सबैजनाले हेरेकै होला नि त्यो भिडियो। हेर्नुहोस्, मरेको व्यक्ति पनि जीवित पार्यो, यस्तो व्यक्ति पनि जीवित पार्ने चाहिँ यो व्यक्ति यस्तो चरित्र छ यो व्यक्तिको भनेर हालिदिइरहेको थियो। हेर्नुहोस्, आज हामीले चरित्र चाहिँ एकदमै होस गर्नुपर्छ। त्यसै गरेर बालमले हेर्नुहोस् के गर्यो त भन्दाखेरि गन्तीको किताब 22 अध्यायको 24 पदमा यहाँ छोटोमा यसैले दुवैतिर पर्खालमा होइन पर्खाल लगाइरहेको दुईवटा दाखबारीका बीचको छेडोमा चाहिँ दूत उभिरहेको कुराहरू थियो। र पद 25मा गएर हेर्नुहोस् त, परमप्रभुका दूतलाई देखेर गधा पर्खाल मिच्न पुग्यो र बालमको खुट्टा त्यस्तै पर्खालमा चेप्ट्याइदियो, तिनले त्यसलाई फेरि पिटे। पद 26मा फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँघुरो ठाउँमा लगेर उभ्याइदिनु भयो। हेर्नुहोस् है, पद 27मा गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो, तब बालमलाई रिस उठ्यो र आफ्नो लौराले गधालाई पिट्न लाग्यो। तब 28 पदमा तब परमप्रभुले गधाको मुख खोलिदिनु भयो र त्यसले बालमलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई 3 पल्ट पिट्नुभयो। हेर्नुहोस् पद 29मा बालमले गधालाई भन्यो, तैँले मलाई मूर्ख तुल्याइस्, मेरो हातमा तरबार हुँदो भए त म तँलाई अहिले नै मारिदिइहाल्ने थिएँ। हेर्नुहोस् त, अझ गधा बोलिसक्यो र बालमले बुझ्न सकेको छैन यो गधाको मुख खोल्ने परमेश्वरले के कारणले मलाई यस्तै रोकिरहनु भएको छ भन्ने कुराहरू बालमले अझ प्रश्न गर्नै सकेन। बालम के गर्न गएको त सारा इजरायललाई सराप्नको लागि त्यो चाहिँ पैसा खाएर सराप्न गइरहेको थियो, कि होइन भन्नुहोस् त। आशीर्वाद आखिरीमा परमेश्वरले के गर्नुभयो, बालमको मुखबाट सारा इजरायललाई आशीर्वाद दिन लगाउनु भयो। ऊ चाहिँ सराप्न हुन गइरहेको थियो। परमेश्वरले के भन्नुभयो, नजा नजा भन्दा भन्दै पनि ऊ गइरहेको थियो र गधाको मुखबाट परमेश्वर बोल्नुभयो। तर उसको चरित्र हेर्नुहोस् त कस्तो थियो, त्यो पशुलाई पिट्ने व्यक्ति कस्तो चाहिँ थियो त उसको चरित्र। अब तपाईँहरू मैले त्यहीँबाट हेर्नु न, विचार गरौँ हामीले। 30 पदमा गधाले बालमलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईँको गधा म होइन र मैले कहिले तपाईँसित यस्तो व्यवहार गरेको थिएँ? क्वेसन। अनि तिनले भने, अँ गरिनस्। पद 1, तब परमप्रभुले बालमका आँखा खोलिदिनु भयो। उसको आँखा के थियो त? पट्टीले टालिएको थियो, उसको आँखामा पट्टी लागेको थियो होइन। आज त्यस्तै कैयौँ व्यक्तिहरू आज हामीले हेर्छौँ भनेदेखि हाम्रो आँखामा पनि त्यो पट्टी लागेको अवस्था हुनसक्छ र हामीले पछाडिको दागलाई देख्दैनौँ, अगाडिलाई देख्छौँ। हामीले हाम्रो पछाडि कस्तो चरित्र छ भन्ने कुराहरू चाहिँ नजिकको व्यक्तिले देख्छ। जसरी अयुबको श्रीमतीले अयुबको चरित्रलाई देखेको थियो, के भने अझै पनि त कस्तो निष्ठ भइरहनुहुन्छ। निष्ठावान भनेको त हेर्नुहोस् त कस्तो मिठा शब्द, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् न। हेर्नुहोस्, मलाई यो शब्दले चाहिँ एकदमै लाग्छ क्या, यही भन्नको लागि चाहिँ शैतानले अयुबको श्रीमतीलाई त राखिदिइराखेको रहेछ भन्छु म चाहिँ, एकदमैसँग लानु भएन त, उसलाई चाहिँ लगेन त। हेर्नुहोस् त, भनेपछि निष्ठादेखि उसले र त्यही कुरा परमेश्वरले पनि देख्नु भएको थियो अयुबको जीवनमा। अनि शैतानले पनि त्यही निष्ठालाई खोज्न खोजिरहेको थियो अयुबको जीवनमा, तर प्रियहरू सकेन। हालेलुया। र तब बालमको आँखामा पट्टी लगाएको थियो र बालमले के गर्न सकेन, परमेश्वरको महिमालाई देख्न सकेन।
र लिएर बाटोमा उभिरहेका दूतले तिनलाई देखेर अनि शिर निहुर्याएर तिनी घोप्टो परे। हेर्नुहोस् 31 पदमा हेर्छौँ भने, तब परमप्रभुले बालमका आँखा खोलिदिनु भयो र थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुर्याएर तिनी घोप्टो परे। हालेलुया, प्रभुको नामको स्तुति होस्। जब हामीले बालमको विषयमा हेर्छौँ भने गन्तीको 24 अध्यायको 15 देखि 17 पदसम्म तपाईँलाई मैले त्यहाँ हेर्न पाउँछौँ, होइन? र तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। जब उनले आँखा खोले अनि उनले परमेश्वरलाई गधालाई अचम्म तरिकाले प्रयोग गर्नुभयो। तर प्रश्न चाहिँ यो के हो त भन्दा बालमको गधासँग चाहिँ चलित्र थियो, बालमसँग चलित्रै थिएन। हेर्नुहोस् त, बालमको गधासँग चलित्र रहेछ बरु बालमसँग चलित्र रहेनछ भन्ने कुराहरू हामीले यस शिक्षाबाट पाउन सक्छौँ। प्रभुको महिमा भएको साँच्चै नै आज तपाईँ र मैले वरदान र चरित्र एउटै कुरा होइन भन्ने कुराहरूमा मैले तपाईँहरूको बिचमा भनिसकेँ। वरदान चाहिँ चरित्रै नभएको व्यक्तिलाई पनि परमेश्वरले वरदान दिनुहुन्छ। हामीले हेर्छौँ भने प्रेरितको किताबमा तपाईँ र मैले हेर्छौँ भनेदेखि त्यहाँनिर के अरे एउटा सिमोने झारफुकेले के भन्छ त भन्दाखेरि पावलले विश्वास गरेको येशूको नाउँमा अनि येशूको नाउँमा भूत भागी जा भनेर दुष्ट आत्मालाई चाहिँ भगायो, होइन? अनि जब उनले चाहिँ के गर्यो त भन्दाखेरि पछि चाहिँ म पावललाई पनि चिन्छु, पावलले विश्वास गरेर येशूलाई पनि चिन्छु, त चाहिँ को हो त भन्दा ल छार पछार पार्यो नि। हामीलाई सबैले हामीलाई थाहा छ। भनेपछि आज बालमको गधालाई चाहिँ बरु बालमको गधासँग चरित्र रहेछ, बालमसँग चरित्र रहेनछ। मैले तपाईँहरूको बिचमा दुईटा व्यक्तिहरूलाई देखाएँ। साँच्चै नै आज होइन हामीमा व्यक्तिमा चरित्र होस् नहोस् वरदानले काम गर्छ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। र हामीले मत्तीको किताब 7 अध्यायको 21 देखि 23 पदसम्म तपाईँ र मैले त्यहाँ हेर्छौँ भनेदेखि प्रिय राजा हामीले के पाउँछौँ त भन्दाखेरि हामीलाई परमेश्वरले त्यहाँ सफासँग भनिदिनु भएको छ। र तपाईँ र मैले यो कुरालाई एकदमै बुझ्न आवश्यकता छ। मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यको भागदार हुन सक्छ छैन। अनि जसले मेरो पिताको र मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर चाहिँ प्रभुले त्यहाँ मत्ती किताब 7 अध्यायको 21 परमेश्वरले भन्नुभएको छ। अनि हेर्नुहोस्, हामीले त्यो दिन धेरैले मलाई भन्ने छन्, के प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपाएनौँ र अगमबाणी बोलेनौँ र बालमले अगमबाणी बोलेको थिएन र? हेर्नुहोस्, भूतहरू धपाएको थिएन होला र बालमले अगमवक्ता? हेर्नुहोस्, भनेपछि तर परमेश्वरले त्यति बेर भन्नुहुन्छ हामीले के शक्तिशाली काम गरेनौँ र भनेर तपाईँ र मैले उभिँदै गर्दाखेरि स्वर्गको राज्यमा पस्ने बेलामा उभिँदै गर्दाखेरि 23 पद अनुसार परमेश्वरले भन्नुहोला तिनीहरूलाई सफासँग म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। प्रियहरू, आज तपाईँ र मलाई यो शिक्षाबाट, यो विषयबाट हामीले के शिक्षा पाउँछौँ त भन्दा जब परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो बाहिरी रूप हेर्नुहुन्न, परमेश्वरले तपाईँको र मेरो हृदय हेर्नुहुन्छ। तपाईँ र मेरो परमेश्वरले जसरी गधाको चरित्र निर्माण रहेछ, बालमको चरित्र निर्माण भएको रहन्छ। आज के त्यो बालमले चढेको गधा जस्तो हामी येशूलाई बोक्ने गधाहरू होइन, हाम्रो चरित्र कस्तो छ त? हालेलुया, प्रभुको नामको स्तुति भएको होस्। आज तपाईँ र मैले हाम्रो चरित्रलाई बनाउनु पर्छ। हाम्रो चरित्र चाहिँ हामी जन्मैदेखि बनेर आएको छैनौँ, हाम्रो चरित्रलाई निर्माण गर्दै हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको छ। आउनुहोस्, 2 मिनट हामी प्रार्थना गर्नेछौँ। यो वचन सुनाएर पढाइमा परमेश्वरले प्रशस्त हामीलाई आशिष दिनुभएको होस्। साँच्चै नै हाम्रो चरित्र कमजोर छ, हामी मानिस छौँ, हामी संसारमा छौँ, हामी यसो जस्तै बनिँदै जानुपर्छ। हाम्रो चरित्र चाहिँ हामी एकैचोटि बनेर आएका होइनौँ। यस कारणले हामी प्रार्थना गरेर आउनुहोस्, हाम्रो चरित्र चाहिँ प्रभु तपाईँलाई मनपर्ने हिसाबको अन्तिमको समयमा हे परमेश्वर, परमेश्वर हामी चाहिँ के प्रभु मैले भूतहरू त पाइनँ र भन्न नपरोस्, मैले आश्चर्य कर्म गरिनँ र भन्न नपरोस्। धन्य हो मेरो छोरी, धन्य हो मेरो छोरा, मैले तँलाई तेरो राज्य, तेरो लागि यो राज्य स्वर्गको सिंहासन अगाडि बसेर तेरो चाहिँ यो बाटो हो भनेर प्रभुले देखाउँदै गर्दाखेरि हामी स्वर्ग राज्यमा प्रवेश गर्न पाऊँ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। एमा शिखर बाबा लाबा यन्दर बाबा सेखेरे बाबा। हालेलुया। पवित्र आत्मा परमेश्वर पिता, म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु राजा। साँच्चै।
नै प्रभु तपाईँ परमेश्वरले राजा आज हामीलाई हाम्रो चरित्रलाई प्रभु, जसरी परमेश्वर शैतानले प्रभु अयुबको चरित्रलाई प्रभु हत्या गर्न खोज्यो परमेश्वर राजा, तर पनि प्रभु अयुब आफ्नो विश्वासमा अडिग भइरहे। त्यसै गरी परमेश्वर अयुबको चरित्रलाई उसको श्रीमतीले देखेको थियो। त्यसै गरी आज हाम्रो चरित्रलाई प्रभु अरू मानिसहरूले देख्ने ठाउँमा हामीलाई राख्नुहोस्। हाम्रो चरित्र हामीले निर्माण गर्दै येशू जस्तै बनिन सकौँ प्रभु। आजको यो शिक्षाद्वारा परमेश्वर राजा हामी तपाईँको राज्यमा बस्दै गर्दाखेरि प्रभु हे परमेश्वर प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। जसले मेरो पिताको इच्छा पालन गर्नेछ त्यसले त्यो मात्र स्वर्गको राज्यको भागीदार हुन्छ भन्नुभएको छ। प्रभु तपाईँको इच्छा पालन गर्न सक्ने हामी एक एकलाई बनाउनुहोस्। जतिले आज यो वचनहरू सुन्नुभएको छ, यो वचन असल जमिनमा परेको बिउ हुन सकोस् मेरो परमेश्वर। 30 गुणा 60 गुणा गर्दै 100 गुणा फल फल्न सकोस् परमेश्वर। धन्यवाद दिन्छु राजा, यो वचन बोल्नको लागि प्रभु तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद दिन्छु। आजको यो वचनबाट प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको सारा श्रेय र सारा महिमा चाहिँ तपाईँलाई भएको छ प्रभु। म भित्र भएका कमजोरीहरू प्रभु, मेरो आफ्नो चरित्रहरूलाई पनि परमेश्वर राजा मैले तपाईँको वचन अनुसार निर्माण गर्न सकौँ प्रभु। हामीले यो वचन अनुसार जिउन सकौँ परमेश्वर। अयुबको जीवन झैँ प्रभु हामी निष्ठावान भइरहन सकौँ तपाईँको राज्यको निम्ति प्रभु। मानिसको देखासेखीमा होइन प्रभु, तपाईँको निम्ति हामी तपाईँको राज्यको काम गरे झैँ प्रभु हामी हुन सकौँ परमेश्वर। धन्यवाद दिन्छु सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै बाँकी समय बाँकी भाग तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना आशिष र अनुग्रह माग्दछु येशू प्रभुको नाउँमा, आमेन।